सरकारले विदेशमा अलपत्र परेका सबै नेपालीलाई नेपाल ल्याउने। 300 नेपाली यसरी आउँदैछन्। सरकारले विदेशमा अ'लप'त्र परेका नेपालीलाई प्राथमिकताका आधारमा शुक्रबारबाट उद्धार सुरु गर्दैछ। संयुक्त अरब इमिरेट्स युएई, म्यानमार र श्री एयरलाइन्सले भारतबाट नागरिक स्वदेश ल्याउने भएको हो। यसरी उद्धार गरिएकालाई सरकारले प्रदेशगत रूपले विभिन्न पार्टी प्यालेसमा निर्माण गरिएको होल्डिङ सेन्टरमा राख्नेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रशासनले दिएको जानकारी अनुसार म्यानमारबाट 41 जना नागरिक स्वदेश ल्याइँदै छन् भने 26 जना लगिँदैछ। यस्तै श्री एयरलाइन्सले 15 जनालाई भारतको नयाँ दिल्ली लानेछ भने संयुक्त अरब इमिरेट्सबाट नेपाल ल्याइने भएको छ। यसरी शुक्रबार 300 नेपाली स्वदेश फर्कन पाउने भएका छन्। श्रम र परराष्ट्र मन्त्रालयका अनुसार Qatar, Malaysia, Saudi Arab, UAE, Bahrain र ओमनबाट जम्मा 39,420 जनाको उद्धार गरिँदैछ। जसमध्ये युएईबाट 17,375 जना, कतारबाट 8,370 जना, साउदी अरबबाट 6,544 जना, मलेसियाबाट 6,200, ओमनबाट 656 जना, बहराइनबाट 285 जना र कुवेतबाट आम माफी पाएका 3,000 र अन्य 5,000 नेपाली फर्किनेछन्। उनीहरूको व्यवस्थापनको लागि नेपाली सेनाको उपत्यका पृतनाले काठमाडौँ, ललितपुर र भक्तपुरमा होल्डिङ सेन्टरको व्यवस्थापन गरेको छ। दुईवटा होल्डिङ सेन्टर रिजर्भ राख्ने गरी तीन तीन जिल्लामा 9वटा होल्डिङ सेन्टर तय गरिएको नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले जानकारी दिए। जसमा काठमाडौँमा एउटा रिजर्भसहित 4, ललितपुरमा एउटा रिजर्भसहित 3 र भक्तपुरमा दुईवटा होल्डिङ सेन्टर बनाइएको छ। काठमाडौँमा तयार गरिएको होल्डिङ सेन्टरमा बागमती, गण्डकी र प्रदेश 5 का व्यक्तिहरूलाई राख्ने तयार गरिएको छ। त्यसका लागि काठमाडौँको वसुन्धरामा Kundalini party palace, Yeti party palace, सुकेधारामा sky John party प्यालेसलाई holding centre तोकिएको छ। यी होल्डिङ सेन्टरमा अत्यावश्यक मान्छे भएका सुकेधारामा नै मिराकल पार्टी प्यालेसलाई रिजर्भको रूपमा राखिएको छ। भक्तपुरमा प्रदेश 1 र 2 का नागरिकलाई राख्ने गरी होल्डिङ सेन्टर बनाइएको छ। त्यसका लागि इम्पेरियल पार्टी प्यालेस, सूर्यविनायक र हेरिटेज पार्टी प्यालेस ठिमीलाई होल्डिङ सेन्टर तोकिएको छ। ललितपुरमा 6 र 7 प्रदेशका नागरिकलाई राख्ने गरी डिलाइट भेन्यू महालक्ष्मी थान मण्डला पार्टी भेन्यू घरकोलाई होल्डिङ सेन्टर तोकिएको छ। सिद्धार्थ कटेज धोबीघाटलाई रिजर्भ होल्डिङ सेन्टर बनाइएको छ। यी होल्डिङ सेन्टरहरूमा विदेशबाट आएका नेपालीलाई बढीमा एक रात राखिन्छ। पाण्डे भन्छन्, होल्डिङ सेन्टरमा हामी धेरै समय राख्दैनौँ, उस्तै परे बढीमा एक रात राख्छौँ। सकेसम्म छिटो त्यहाँबाट प्रदेश स्तरीय क्वारेन्टाइनमा पठाउने हाम्रो तयारी छ। एउटा होल्डिङ सेन्टरमा एक दिनमा बढीमा 2 देखि 3 हजारसम्म मान्छे लिने गरी नेपाली सेनाले तयार गरेको छ। विदेशबाट आएका नेपालीलाई विमानस्थल उनीहरूले भरेको स्वास्थ्य लगायत अन्य विवरण परीक्षण गरेर तोकिएको होल्डिङ सेन्टरमा पुर्याइन्छ। त्यहाँ उनीहरूलाई केही बेर रिफ्रेस हुन दिइन्छ। त्यही नेपालको मोबाइल नम्बर नभएकाहरूका लागि नेपाल टेलिकमको सिम कार्ड वितरण गरिन्छ र सोही मोबाइल नम्बरको आधारमा उसको ट्र्याकिङ व्यवस्था मिलाइन्छ। होल्डिङ सेन्टरमा हुँदा नै स्वास्थ्य मन्त्रालयको हाम्रो स्वास्थ्य एप्लिकेसन डाउनलोड गर्न लगाइनेछ। पार्टी प्यालेसमा बनाएको होल्डिङ सेन्टरमा बेडहरूको पनि व्यवस्था गरिएको छ।
तर विदेशबाट आएका नेपालीहरूलाई लामो समयसम्म राख्नको लागि ती बेड तयार गरिएका भने होइनन्। होल्डिङ सेन्टरमा लामो समयसम्म बस्नुपरेको अवस्थामा त्यही खानाको व्यवस्था पनि छ। एकजनालाई 175 रुपैयाँ बराबरको खाना उपलब्ध गराउने निर्णय मन्त्रिपरिषदले यसअघि नै गरिसकेको छ। सरकारले विदेशमा अलपत्र परेका सबै नेपालीहरूलाई नेपाल ल्याउँदै यसरी सुरु गर्दैछ। नेपालमा कोरोनाले मृत्यु हुनेको सङ्ख्या 11 पुग्यो। पश्चिम सुर्खेतमा आरडिटी नेगेटिभ आएपछि क्वारेन्टाइनबाट घर फर्किएका युवकको कोरोनाले मृत्यु भएको पुष्टि भएको छ। बिहिबार बिहान मृत्यु भएका पञ्चपुरी नगरपालिका 1 हाँसेका 20 वर्षीय युवकको मृत्युपछि पीसीआर जाँच गर्दा पोजिटिभ आएपछि कोरोनाले मृत्यु भएको पुष्टि भएको हो। यी युवकको शवको रिपोर्ट शुक्रबार बिहान 2 बजे पोजिटिभ आएको कर्णाली प्रदेश स्वास्थ्य निर्देशनालयका प्रयोगशाला संयोजक ओम आचार्यले पुष्टि गरेका छन्। डेथ भएकोले प्राथमिकता दिनु भनिएको हो। राति 2 बजेसम्म काम गरेर रिपोर्ट निकाल्यौँ, पोजिटिभ आएको छ, उनले भने। यही जेठ 7 गते भारतबाट आएका उनी जनता मावि विद्यापुरको क्वारेन्टाइनमा बसेका थिए। आरडिटी जाँच गर्दा नेगेटिभ आएपछि 21 गते दिउँसो घर गएका उनको सोही दिन राति 2 बजे मृत्यु भएको थियो। मृत्यु भएपछि पीसीआर जाँचका लागि बिहिबार नै शव सङ्कलन गरी सदरमुकाम वीरेन्द्रनगर पठाइएकोमा राति नै रिपोर्ट पोजिटिभ आएको जानकारी आएको वडाध्यक्ष धनबहादुर थापाले बताए। मृतक युवकको शवलाई प्रहरीले सुरक्षा दिइरहेको र दाह संस्कारका लागि वीरेन्द्रनगरबाट सेनाको टोली आउने तयारी गरेको उनले बताए। मृतक युवासँगै जनता माविको क्वारेन्टाइनमा 54 जना थिए। उनीहरूको कोरोना परीक्षण गर्दा 3 जनालाई पोजिटिभ देखियो र युवकसँग बसेका 5 जनाको रिपोर्ट भने नेगेटिभ आएको थियो। यो सँगै नेपालमा कोरोनाले मृत्यु हुनेको सङ्ख्या 11 पुगेको छ भने कर्णालीमा मात्रै 2 पुगेको छ। यसअघि दैलेखको क्वारेन्टाइनमै मृत्यु भएका युवकमा पनि कोरोना पुष्टि भएको थियो। यो रिपोर्ट तयार पार्दासम्म नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 2634 जना पुगेको छ। बिहिबार नेपालमा सबैभन्दा बढी कोरोना सङ्क्रमित थपिएका छन्। मन्त्रालयका अनुसार बिहिबार थप 334 जनालाई कोरोना पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशका विभिन्न 21 प्रयोगशालामा गरिएको परीक्षणमा थप 334 जनालाई कोरोना पुष्टि भएको हो। झापा, कपिलवस्तु, धनुषा, महोत्तरी, बारा, पर्सा, सप्तरी, सर्लाही लगायतका जिल्लामा थप 334 जनामा कोरोना पुष्टि भएको हो। मन्त्रालयका प्रवक्ता विकास देवकोटाका अनुसार आज थपिएको कोरोना सङ्क्रमितसहित नेपालमा सङ्क्रमितको सङ्ख्या 2634 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता विकास देवकोटाले पछिल्लो 24 घण्टामा मोरङ 1, पर्सा 1, झापा 3, ताप्लेजुङ 1, सुनसरी 1, सप्तरी 13, बारा 7, सिन्धुली 1, रौतहट 1, म्याग्दी 1, बागलुङ 10, पर्वत 4, स्याङ्जा 1, बाँके 42, कपिलवस्तु 17, दाङ 15, मुगु 1, दैलेख 105, झापा 2, खोटाङ 3, दैलेख 8, बारा 5, धनुषा 6, कपिलवस्तु 12, महोत्तरी 3, रौतहट 64, सर्लाहीका 3 गरी 334 जना एकै दिन कोरोना सङ्क्रमित बिहिबार थपिएका थिए। यो रिपोर्ट तयार पार्दासम्म नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 2664 पुगेको थियो।